नमस्कार, यहाँहरूलाई स्वागत छ लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, यहाँहरूले लाेकसेवा ज्ञान युट्युब च्यानल मार्फत लोकसेवा लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी तयारी सामग्रीहरू प्राप्त गरिरहनु भएको छ र यसरी नै लोकसेवा तयारी सामग्री प्राप्त गर्नको लागि यहाँहरूले लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लाेकसेवा ज्ञान मोबाइल एप्लिकेसनलाई डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र आज विशेष गरी स्थानीय तहको प्रथम पत्रको तयारी कसरी गर्ने भन्ने विषयमा चाहिँ छलफल गर्नको लागि राजस्व अधिकृत साजन गमाललाई हामीले निम्ताएका छौँ। आउनुहोस्, उहाँसँग प्रथम पत्रको तयारी कसरी गर्ने भन्ने विषयमा छलफल गरौँ। साजन सर, स्वागत छ यहाँलाई लोकसेवा ज्ञानमा।
धन्यवाद, नमस्कार सबै साथीहरूलाई।
आजभोलि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म हालसालै भर्खरै चाहिँ अब आन्तरिक राजस्व विभागमा चाहिँ पोस्टिङ भएको छु र त्यहाँ आफ्नो काम पनि गर्दैछु र साथसाथै अहिले म थोरै हाम्रो यही लोकसेवा तयारी गर्ने साथीहरूलाई एक दुईवटा क्लास पनि लिइरहेको छु र अलिकति पुस्तक लेखनतर्फ पनि अलिकति आफ्नो काम अगाडि बढाइरहेको छु अहिले चाहिँ।
यो सरको सुप्रिम जीके भन्ने बुक पनि मेरो हातमा परेको छ, भर्खरै परेको थियो यो, होइन? अनि यो बुक चाहिँ मैले हेरेँ, सरस्वती हेर्दाखेरि मलाई विशेष त राम्रै लाग्यो। अनि यो बुक लेख्ने सोच चाहिँ यहाँको कसरी आयो?
खासमा यो बुक लेख्ने सोच मेरो कहाँबाट आयो भन्दाखेरि मैले नासुको तयारी गर्दाखेरि विभिन्न नोट्स बुकहरू गुगल सर्च गरेर विभिन्न तरिकाले फर्स्ट पेपरको नोट बनाउँदै गइरहेको थिएँ। त्यसलाई मैले साथसाथै त्यो सँगसँगै मैले त्यसलाई टाइप पनि गर्दै गइरहेको थिएँ आफैले र त्यही क्रम मैले अफिसरको तयारी गर्ने क्रममा पनि गर्न थालेँ र बिस्तारै त्यो एउटा मैले बनाएको र मेटेरियल चाहिँ पुस्तकमा परिणत भएको मैले आफूले थाहा पाइरहेको थिएन र पछि मैले त्यसलाई एक्कासी मलाई के भावना आयो जब मैले अफिसर पास गरेँ, म यो कन्टेन्टले मैले पास गरेँ भने भोलि गएर विभिन्न विद्यार्थीहरूले विभिन्न भेगमा रहनुहुने, विभिन्न हिमाल पहाड तराईमा रहनुहुने विभिन्न साथीहरूले पनि पास गर्नको लागि सहज हुन्छ भन्ने हिसाबले मैले त्यो उद्देश्यले नै वास्तवमा यो किताब लेखनलाई सुरुवात गरेको थिएँ जुन आज सबै साथीहरूसँग समक्ष यो मैले प्रस्तुत गरेको छु।
अनि यो सम्भवतः फर्स्ट पेपरकै निकाल्नु भएको छ सुप्रिम जीके भनेर, होइन? फर्स्ट पेपरकै कुरा गर्दाखेरि कसरी फर्स्ट पेपरको सम्भवतः अब हुन्छ नि आइक्यू र जीकेको तयारी, यहाँले चाहिँ आइक्यू पनि पढाउनुहुन्छ, यो जीके र आइक्यूलाई कसरी अध्ययन गर्दाखेरि प्रभावकारी होला अथवा के छ तयारी गर्ने विशेष तरिका यहाँको के थियो?
अब यो जीकेको तयारी गर्दाखेरि सुरुमा यो हाम्रो तह 4 र तह 5 को कुरा गर्ने हो भने जीके र आइक्यूबाट प्रश्न आउने गर्छ प्रथम प्रथममा। विशेष गरी यसमा पनि जीके कसरी तयार गरिन्छ भने जीकेलाई कसैको घोक्ने शक्ति हुन्छ भने कसैको स्मरण शक्ति बढी हुन्छ, त्यसलाई चाहिँ सकेसम्म तुलनात्मक अध्ययन गर्ने प्रयास गर्नुपर्छ। मैले यो बुकमा पनि यही प्रयास गरेको छु। र अर्को कुरा भन्ने हो भने एउटा कुरासँग सम्बन्धित इन्फर्मेसनलाई एकै ठाउँमा राखेर अध्ययन गर्न सकियो भनेदेखि अझ बढी लाभदायी हुन्छ। र यो बुकमा पनि मैले जस्तो एउटा चाहिँ लिच्छवी राजा मानदेवको कुरा गर्ने हो भनेदेखि मानदेवसँग सम्बन्धित के के कुराहरू हुन्छ भने सबै विषयलाई एकै ठाउँमा समावेश गरेर प्रस्तुत गर्ने प्रयास गरेको छु र त्यसरी अध्ययन गर्दाखेरि राम्रो हुन्छ भन्ने धारणा पनि मैले लिएको छु। सबै साथीहरूले मन पराउनुहुन्छ भन्ने पनि अपेक्षा गरेको छु।
प्रथम पत्रको कुरा गर्दाखेरि धेरैजना साथीहरूले कमेन्ट गर्दाखेरिदेखि लिएर हरेक कुरामा चाहिँ फर्मुला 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 भनिरहनु भएको हुन्छ क्या। तर धेरै लोकसेवामा सफल भएका व्यक्तिहरूले फर्मुला भन्दा पनि आफूले चाहिँ कतिको इन्ट्रेस्ट लिएर पढेको छ त्यसले नै प्रभाव गर्ने हो, त्यसले नै आफूलाई कण्ठ हुने हो र फर्मुला सबै कुरामा फर्मुला आवश्यक पनि हुँदैन भन्ने खालको कुरा गर्नु भएको छ, होइन? यहाँको चाहिँ बुकमा के छ, फर्मुला पुरै हेर्न त मैले भ्याएको छैन, होइन? फर्मुलाहरू केही राख्नु भएको छ कि त्यस्तो के छ?
राम्रो प्रश्न सोध्नुभयो साथीले। हो, विभिन्न साथीहरूले मलाई चाहिँ फर्मुलाको कुराहरू पनि सोध्ने गर्नुहुन्थ्यो र फर्मुलाको कुरा कस्तो हो भनेदेखि फर्मुला भनेको आफ्नो बौद्धिकताबाट निस्किने कुरा हो। सबैले त्यही फर्मुला लागू गर्नुपर्छ भन्ने पनि छैन। फर्मुला चाहिँ सबै चिजमा लगाउन सकिन्छ भन्ने पनि छैन। त्यसको बावजुद पनि मैले केही फर्मुलाहरू जुन मैले आफूले पढ्ने क्रममा बनाएको फर्मुला छु त्यो चाहिँ यसै किताब मार्फत मैले सेयर पनि गरेको छु। एउटा सानो फर्मुला मलाई भन्न पनि मन लागेको छ यहाँ सबै साथीहरूलाई। मैले नदी किनारामा रहेको सहरको नामहरू सम्बन्धमा एउटा फर्मुला पनि निर्माण गरेको थिएँ। त्यो फर्मुला के थियो भनेदेखि तौबा बाला बाबो म त दर बक बिनिमम दम भना टुप्पा पसे तम बुटी तब काबा भन्ने मैले यो
पुरै यो संस्कृत श्लोक जस्तै लाग्यो त।
हजुर मैले यसरी चाहिँ बनाएको थिएँ। र अर्को एउटा चाहिँ मैले विश्वका 5 ठुला राष्ट्र 5 साना राष्ट्रको बारेमा बनाएको थिएँ। रुख अछुत ब्राह्मण भनेर मैले 5वटा ठुला देशका बनाएको थिएँ भनेदेखि सानो देशको कुरालाई मैले रुख के अरे सानो देशका लागि चाहिँ मैले भाइ मोरा नदेखा थु सान भनेर बनाएको थिएँ। अर्को मैले 10वटा हिम श्रृङ्खलाको नाम कण्ठ गर्नको लागि समाज छु कलामा 14 लेख्छु मनमा आहा नयाँ अनौठो कलामा भनेर यसरी पनि बनाएको थिएँ। तर सबैको लागि यो सहज नहुन सक्छ, मेरो लागि सहज बन्यो।
र मैले अपेक्षा पनि साथीहरूलाई सहज हुन्छ भन्ने तरिकाले गरेर यस बुकमा चाहिँ प्रस्तुत गरेको छु।
खासमा प्रथम पत्र बुक अहिले त मार्केटमा त एकदमै होइन, अब धेरैजना सबैले जो जसले लेख्नुहुन्छ उहाँहरू सफल भएरै लेख्नु भएको हुन्छ होइन। यति धेरै मेटेरियलहरू छ, कुन पुस्तक पढ्ने भन्ने पनि स्टुडेन्टहरूलाई चाहिँ अब चुज गर्न नै गाह्रो भइसक्यो अहिले होइन। यो अवस्थामा चाहिँ खासमा यो सुप्रिम जीकेमा चाहिँ खास त्यस्तो अरूको बुकभन्दा फरक तरिकाले चाहिँ एउटा त अब टपिक वाइज रूपमा चाहिने इन्फर्मेसनहरू त्यो राख्नु भएको छ होइन, तर त्यो अरूभन्दा फरक चाहिँ कसरी बनाउनु खोज्नु भएको छ? त्यो केही फरक छ कि सेम त्यस्तै हो?
पहिला त प्रश्नको लागि धन्यवाद। मैले यस पुस्तकमा चाहिँ के प्रयास गरेको छु भनेदेखि कन्टेन्ट धेरै हुन्छन्, हजुरले अघि नै भनिसक्नुभयो हामीसँग अहिले यति इन्टरनेटको पहुँच छ कि हामीलाई किताबको आवश्यकता नै पर्दैन। त्यसका बावजुद पनि यो पुस्तक निकाल्नुको उद्देश्य एउटै छ, कन्टेन्ट अथाह हुन्छन् है, हामीलाई के के पढ्ने भन्ने कुरा त थाहा भइरहेको हुँदैन। त्यही भएर मैले के के कुरा पढ्ने भन्दा पनि कसरी पढ्ने भन्ने कुरालाई जोड गरेको छु। यसमा मैले कसरी पढ्ने, कसरी लङ टाइमसम्म हामीले चाहिँ सम्झिन सक्छौँ। कन्टेन्ट त हजुरले भन्नुभएको कुरो ठिक हो, हामीसँग जति पनि कन्टेन्ट छ, बजारमा बुकहरू प्रशस्त बुकहरू छन्, अझै बुकभन्दा पनि ठुलो हामीसँग गुगल छ। गुगलले अहिले के आउँदैन संसारमा चाहेको हरेक घटनाहरू थाहा पाउन सकिन्छ। तर त्यो घटनालाई कसरी तपाईँले क्रोनोलोजिकल सम्झिने कि त्यसलाई तपाईँले कसरी सम्झिने, त्यसलाई लङ टर्ममा सम्झिनको लागि सहयोग हुने तरिकाले मैले त्यसमा चाहिँ कसरी पढ्ने भन्ने वेहरू यसमा सिकाएको छु साथीहरूलाई, त्यही अनुसार प्रस्तुत पनि गरेको छु। जुन मैले आफूले जुन चाहिँ मैले पनि आफूले आफूमै एउटा हुन्छ नि परीक्षण गरेर त्यो परीक्षण सफल भए पश्चात बल्ल मैले यो किताबलाई बाहिर ल्याउने प्रयास पनि गरेको छु।
यहाँको यो पुस्तकको सफलताको लागि शुभकामना। र यो जुन पुस्तक छ वास्तवमा मैले पनि पुरै पढ्न चाहिँ भ्याएको छैन, आधी पढिसक्दाखेरि एकदमै मलाई राम्रो लाग्यो। यो प्रचारात्मक कार्यक्रम फेरि यहाँ बुकको प्रमोसन गर्न थाल्यो लोकसेवा ज्ञानले भनेर भन्नुहोला। यो बुक तपाईँले पुस्तक पसलमा खोजेर हेर्न सक्नुहुन्छ, आफूले हेरेर मन पर्यो र यहाँको लेखेको कन्टेन्ट राम्रो लाग्यो भने बुकहरू यदि तपाईँले लोकसेवा तयारी गरिरहनु भएको छ भने तपाईँले 10-15 मिनट हेर्नुभयो भने पनि बुक कस्तो छ भन्ने कुरा तपाईँले एउटा ओभरभ्यू लिन सक्नुहुन्छ र लिइसकेपछि तपाईँले चाहिँ राम्रो लाग्यो भने यो पुस्तक किन्न सक्नुहुनेछ। र अन्तिममा जाँदा जाँदै सरले केही अहिलेको जुन विशेष त अहिलेको स्थानीय तहको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई केही सल्लाह सुझाव अथवा कसरी तयारी गर्दाखेरि प्रभावकारी होला, अहिले त यो जुन बिचमा अलिकति यो धेरै यो कन्फ्युजन जस्तो पनि भयो होइन, त्यसले गर्दा पनि राम्रोसँग तयारी गर्न पाउनु भएको छैन, के यसमा चाहिँ के गर्न सकिन्छ?
सरलाई धन्यवाद। सरले यति धेरै मलाई शुभकामना पनि दिनुभयो पुस्तकको सफलताको लागि। यो मेरो पहिलो प्रयास हो र मैले सबै साथीहरूलाई के भन्न चाहन्छु भने पुस्तक सबैमा पूर्ण कुनै पनि हुँदैन, यो भनेको कन्टिन्यू सुधार गर्ने कुराहरू हो र तपाईँहरू जस्तै साथीहरूले पढिदिएर र पढे पश्चातको फिडब्याकले नै मलाई सफल बनाउँछ जस्तो लाग्छ। मेरो पाठकवर्ग नै मैले मेरो सबैभन्दा ठुलो आफ्नो गुरुको रूपमा लिएको छु, किनभने उहाँले पढ्नुहुन्छ र मलाई तपाईँको यो गल्ती भयो है भनेर उहाँले मलाई जाँच्ने काम गर्नुहुन्छ। त्यही कारणले गर्दा उहाँहरूलाई नै मैले पहिलो प्रायोरिटीमा राखेको छु र उहाँहरूले दिनुभएको फिडब्याक चाहिँ मैले सहजै रूपमा स्वीकार गरेर आगामी दिनमा मैले सुधार गर्ने प्रयास सधैँ गर्नेछु। र मैले सबै लोकसेवा तयारी गर्ने स्थानीय तहको तयारी गर्ने साथीहरूलाई के भन्न चाहन्छु भने आफ्नो करेजलाई एकदम माथि राखेर पढ्नु होला। कहिले पनि अरूले कति पढ्यो, अरूले के के गरिसक्यो, मैले भर्खर सुरु गर्दैछु भन्ने भावना कहिले पनि नलिनु होला। कोहीलाई 1 घन्टा पढे पनि कुरा पुग्छ, कसैले 10 घन्टा पढ्दा पनि पुग्दैन, त्यो आफ्नो क्षमतामा आधारित कुरा हो। सबै साथीहरूलाई सकेसम्म धेरै अध्ययन भन्दा पनि कसरी अध्ययन गर्ने र कसरी त्यसलाई चाहिँ मेमोराइज गर्ने कुराहरू हो भन्ने कुरामा ध्यान दिनुहोस् भन्ने भन्न चाहन्छु। साथै अब आइक्यू, यो प्रथम पत्रको कुरा गऱ्यौँ। आइक्यूको कुरा गर्दाखेरि आइक्यू सकेसम्म बढीभन्दा बढी प्र्याक्टिस गरेर महादरणीय गुरु कुमार तिमल्सिनालाई पनि यहाँबाटै सम्झिन चाहन्छु। उहाँले सिकाएका फर्मुला, उहाँको पुस्तक पनि बजारमा छन्, त्यो पुस्तकहरू मार्फत पनि तपाईँ अघि बढ्न सक्नुहुन्छ। र सबै साथीहरूलाई पुनः मेरो पुस्तक पढिदिएर मलाई फिडब्याक दिनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु र हजुरहरूको फिडब्याकलाई म चाहिँ कार्यान्वयनमा ल्याउने यहाँबाटै 100% म कार्यान्वयनमा ल्याउने म आफ्नो प्रतिबद्धता व्यक्त पनि गर्छु। र यसरी चाहिँ मलाई आफ्नो व्यस्तताका बावजुद हजुरको स्टुडियोमा आएर बोलाएर मलाई मेरो पुस्तकको बारेमा थोरै बोलिदिने अवसर दिनुभएकोमा साथीलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
साथीहरू, तपाईँहरूले त्यो सुप्रिम जीके भन्ने बुक पुस्तक पसलहरूमा सर्वत्र उपलब्ध छ र यो बुकलाई चाहिँ हेर्नुहोला एकचोटि राम्रोसँग सरस्वती, र यदि यहाँहरूले केही फरक पाउनुभयो र केही सहज लाग्यो यहाँहरूलाई भने चाहिँ यहाँहरूले लिन सक्नुहुनेछ।
हस्, धन्यवाद।